हामीले बारम्बार भन्ने गरेको के हो, तपाईँले भने जस्तै अघि जेनजी आन्दोलन, जेनजी प्रदर्शन, हामीले जेनजी पुस्ताले र जेनजी पुस्ताले उठाएका मागहरूप्रति हामीले विरोध गरेका छैनौँ। जेनजी पुस्ताले जे इन्टायर रिफर्मको कुरा, गभर्नेन्सको कुराहरू, सुशासनको प्रवर्धनको कुरा, भ्रष्टाचारलाई निर्मूल गर्ने, त्यसलाई शून्य पार्ने कुरा, भ्रष्टाचार अन्त्यको कुरा, सेवा प्रवाहलाई अझ प्रभावकारी बनाऊ, पारदर्शी बनायौँ भन्ने कुरामा त मैले सुरुमै भने नि, त्यो त हामीले सुरुवात गरिसकेका थियौँ भन्ने हो नि त हाम्रो। त्यो त हामीले सुरुवात गरिसकेका थियौँ। त्यस कारणले भ्रम के नपरोस् भन्दाखेरि युवा पुस्ताले उठाएका जायज मागहरू रूपान्तरणका लागि, परिवर्तनका निम्ति उठाएका मुद्दाहरूमा एमाले विरोध गरेको छैन। प्रश्न हामीले कहाँ उठाएका हौँ भन्दा हामीले भन्ने गरेका छौँ, हामीलाई हिंसा स्वीकार्य छैन, हामीलाई विध्वंस स्वीकार्य छैन, हामीलाई दण्डहीनता कुनै हालतमा किमार्थ दण्डहीनता स्वीकार्य छैन। हामीले भनेको विषय त्यो हो। त्यसकारणले हामीले बारम्बार भनिराखेको कुरो, हामीले सिंहदरबार जलाउने कुरा, प्रतिनिधि सभा जलाउने कुरा, सर्वोच्च जलाउने कुरा, राष्ट्रपतिको भवनमाथि आक्रमण गर्ने कुरो, सबैभन्दा महत्त्वपूर्ण अर्को कुरो भनेको नक्कु जेल तोड्दाको दृश्य जे हामीले देखिरहेका थियौँ त्यो चाहिँ हामीले स्वीकार गर्दैनौँ भनेको। त्यो कुरो जोसुकैले उठाएको भने हामी स्वीकार्दैनौँ, हिंसा हामी स्वीकार्दैनौँ भन्ने हिसाबमा जे विध्वंस गरेर मुलुकमा आगजनी गर्ने, जलाउने, भत्काउने, मान्छेका व्यक्तिगत घर घर खोजेर जलाउने कुराको हामीले विरोध गरेका हौँ। त्यो देखिया छ नि त। लाइभ समाचार प्रसारण भइरहेका टेलिभिजन हाउसहरूका टेलिभिजनहरू बोकेर हिँडेको दृश्य हाम्रालाई स्वीकार्य हुन्छ र त्यो तोडफोड हामीलाई स्वीकार्य हुन्छ र त्यो कुनै हालतमा स्वीकार्य हुँदैन भन्ने हाम्रो भनाइ हो। अब बङ्गलादेशसँग जोडेको कुरा तपाईँले अर्को पनि के होला त भन्दाखेरि